जय मसीह, गुड मर्निङ साथीहरू। र अहिले पनि मैले चाहिँ एउटा मेरो चाहिँ पहाड जाँदाको भिडियो चाहिँ मैले जुन पार्ट 1 भनेर चाहिँ तपाईँलाई राखिसकेको थिएँ, अब चाहिँ दोस्रो पार्ट चाहिँ भिडियो मैले हजुरहरूको सामु ल्याएको छु, राखेको छु। हजुरहरूले हेरिदिनु होला अनि इन्जोय गर्नुहोला तपाईँहरू पनि भन्न चाहन्छु। गुराँसहरू चाहिँ मैले अब त्यहाँ कस्तो फुलेको छ तपाईँलाई चाहिँ यो भिडियोमा राखेको छु साथीहरू। तपाईँहरूले चाहिँ भिडियो हेरेर मनोरञ्जन लिनुहोला। हामी अब यस्तो खतरा सेतो लालिगुराँस हेर्न जाँदैछौँ साथीहरू।
हाम्रो साथीले भनेर होइन,
सेतो लालिगुराँसको नजिक नजिक जाँदैछौँ है हामी। तपाईँलाई थाहा छ कि छैन? हँ? सेतो लालिगुराँस थाहा छ?
के हो यहाँ?
थाहा छ?
के हो यहाँ? ओइ डाइजेस्टिभ सिस्टम भने नि यो चाहिँ पलाउनु।
गोबर हौ के हुन्न साथीहरू। सेतो लालिगुराँस टिप हेर्नु कस्तो सजिलो छ र साथीहरू। मरे आमामा, यहाँ त कस्तो दामी मल छ यार।
यो टेक्निक जस्तो है, त्यसमा हुन्छ।
सेतो लालिगुराँस।
म चढ्थेँ नि।
यो बोट त फेरि ब्याक्क हुँदो रहेछ नि।
ए लड्छ है, म त डर पो लाग्यो यसलाई।
ल तिमीलाई लालिगुराँस सेतो।
यस्तो त
यतिको त देखिँदैन तर ऊ चाहिँ नहुँदो रहेछ। ठिक्क ठिक ठिकै।
निम सिम सब लगेछ।
अघिको बस आइपुगेको हो। छिटो आउनु, छिटो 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 आऊ। हेर चेन्टी, सेतो लालिगुराँस भेटियो है आज। धनी हेर्ने भाइ पकन्दी
भिडियो गर्दा गर्दै अहिले।
लु जाउँ। अब चाहिँ हामी चाहिँ गुफा पोखरीदेखि फर्किँदैछौँ। यो चाहिँ क्या यस्तो दामी छ ढुङ्गाको होइन, यताबाट हेऱ्यो भने चाहिँ ठ्याक्क गेट जस्तो देखिन्छ होइन। अनि यस्तो राम्रो छ क्या यो ढुङ्गाको होइन। यो ढुङ्गाको दुई ढुङ्गाको चेपबाट चाहिँ हामी चाहिँ सवार गर्नुपर्छ साथीहरू। अनि अब हामी चाहिँ तिनजुरे प्रवेश गर्दैछौँ हामी, किनभने अहिले गुफादेखि फर्किँदैछौँ नि त गुफा। यहाँ चाहिँ यस्तो राम्रो फुलेको छ साथीहरू। यदि तपाईँहरू आउनुहुन्छ भने चाहिँ यो डाँडा चाहिँ एकदमै नछुटाउनु होला भन्छु क्या। मलाई चाहिँ यति धेरै मन पर्यो साथीहरू। यो चाहिँ उता तिनजुरे, अनि यो चाहिँ के मिल्के जलजले हो, जलजले मिल्के। आमामामा यस्तो खतरा फुलेको छ तर है बाटो हेर्ने हिँड्नुपर्छ, तल झरिन्छ है फेरि। आमामामा यो नि त लाइन त भयो त त्यो भए त। यस्तो दामी छ। यता त झन् कम्ता धेरै छैन हौ, के गर्नु होला नि, म त मऱ्यो है। हँ यहाँ रहेछ टन्ने त दिदी नि। पुग्यो पुग्यो। रातो खालको पनि रहेछ नि त यहाँ चाहिँ। यहाँ चाहिँ धेरै खालको रहेछ क्या दिदी। ऊ सेतो त तल हेर्नु न, सेतो ऊ तल सेतोको रुख त कम्ता ठुलो छैन तल।
मैले त्यही गेस गरेको क्या, सेतो हो जस्तो लाग्यो क्या।
हो यस्तो खतरा फुलेको छ तर है बाटो हेर्ने हिँड्नुपर्छ, तल झरिन्छ है फेरि। आमामामा यो नि त लाइन त भयो त त्यो भए त। यस्तो दामी छ। यता त झन् कम्ता धेरै छैन हौ, के गर्नु होला नि, म त मऱ्यो है। हँ ल साथीहरू 3 बज्यो, अब त आइपुग्यो, तर पनि अब त ठिकै छ। यति आइपुगेपछि त सास आउँछ नि त। तिनजुरेको डाँडादेखि देखेको लालिगुराँस, तर जति रियलमा देख्यो त्यति क्यामेरामा क्याप्चरै हुँदैन हौ। सेतो लालिगुराँस पनि यहाँ फोकस यहाँ तल छ है यो सेतो लालिगुराँस। गाडीको ढोका बन्द गरेर बस्दा त आनन्दै आउँदो रहेछ नि त। कस्तो रमाइलो, कहाँ पुगेको जस्तो लाग्छ भने स्वर्गमा पुगेको जस्तो फिल हुन्छ।
हेर्नु र यहाँ हेर्नु र होइन क्यामेरामा हेर्नु डिफ्रेन्ट छ, यहाँ यतिकै लाइभ हेर्नु चाहिँ राम्रो छ।
हो त।
त्यस्तो हो कुरा। हजुर।
हजुर लु जाउँ शान्ति। लालिगुराँस खतरा फुलेको छ साथीहरू है। तपाईँहरू घुम्न चाहनुहुन्छ भने चाहिँ प्लिज आइहाल्नु होला है, झर्न आँटिसक्यो। तपाईँहरू चाहिँ अलिकति माथि डाँडासम्म डाँडामै जानुपर्छ होइन।
डाँडामै आउनुभयो भने चाहिँ खतरा फुलेको छ। गाइस यहाँ चाहिँ लालीगुराँसको राजधानी तेह्रथुम जिल्ला तिनजुरे मिल्के चलचलेमा। अनि यहाँ चाहिँ यस्तो ठुल्ठुलो खतरा खतरा फुलेको छ कि यहाँभन्दा चाहिँ अझ उता चाहिँ खतरा फुलेको रहेछ होइन फुल्न चाहिँ। तर के गर्नु, पानी परेर असिना झरेर असिनाले कुटेर भयो साथीहरू। खाना कोही आएन त्यस्तोहरू। हेर्नुहोस् साथीहरू, लालीगुराँस
लडी जान्छ है यसले भ्लग बनाउँदा।
चारैतिर लालीगुराँसै लालीगुराँस छ। झन् दिदी रहनु भएन, तर सास बढिहाल्छ के भएको। यसलाई भन्छ चोतलुङ पार्क। आजको जस्तै घुमाइ त जिन्दगीमा भएन मेरो।
भित्र गएर लाइट बालेर नि हेर्ने भयो अर्को भिडियो।
भित्र पनि काट्यो? ए भित्र नजानु।
छेक्नु पर्दैन तपाईँ वाटर वाटर प्रुफ हो तपाईँको।
वाटर प्रुफ कसले पो फोन वाटर प्रुफ भन्थ्यो अरे नि, पानीभित्र हालेर त निलो भयो अरे। सुनखरी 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 फुल।
Okay.
Hello hello everyone, welcome back मेरो च्यानल।
मैले यो भर्खर भर्खर बनायो नयाँ लिम्बूहरूको यो
लालीगुराँस। अब यो चाहिँ यहाँभित्र चाहिँ लिम्बूहरूको चाहिँ एउटा के हुन्छ हौ, यहाँ के के केहरू हुन्छ, लिम्बूको मात्रै नभनौँ न, पुराना पुराना कुराहरू राखेको हुन्छ क्या, ऐतिहासिक कुराहरू समेटेर राखेको हुन्छ होइन।
लिम्बू काट्दैछ के पो भन्छ। जस्तै
जस्तै यहाँभित्र अब हुन्छ नि के के हुन्छ नि पहिला पहिलाको, अब त्यो गइसकेको कुराहरू क्या। पुलबाट हिँडौँ न, पुल हो नि त हिँड्ने। यहाँ चाहिँ सबै कुरा ढुङ्गाले बनेको हुन्छ क्या, बस्ने सु छ भने यहाँ आएर उसकै पुल भनेको ढुङ्गाकै होइन, बस्ने भने सबै यसरी बस्ने आराम गर्ने सबै। अब त पानी पऱ्यो पनि बाल मतलब छैन, हामी त घरमा आइसक्यौँ।
राजाको घरमा।
राजाको दरबार। यो घर कस्तो, म त चुप्लाके लुकेर गएर खिच्छु भन्दा पर आगो फुक्दै रहेछ त फेरि। अनि यहाँ चाहिँ अब यो चाहिँ लिम्बूहरूको एउटा चुम्लुङ हिम भन्छ होइन। यहाँ चाहिँ अब पुरानो पुरानो कुराहरू चाहिँ समेटेर राखेको पाइन्छ। अब के गर्नु, घरभित्र नपस्नु भनेको छ, पस्नै पऱ्यो, पानी परेको छ होइन। ए भित्र हुनुहुन्छ होला नि त नि मान्छे। यहाँ त्यस्तो। अब यसलाई चाहिँ के भन्छ हौ? ए यो चाहिँ उ गर्ने, यो तामा।
यहाँ थाहा हुन्छ कि यहाँ चाहिँ
ए यहाँ हुँदो रहेछ नि त नि, त त्यत्तिकै हामीले काटेन नि त। ए यस्तो पो हुँदो रहेछ त नि।
के छ
यहाँभित्र
उता माथिको घरमा चाहिँ मान्छे बस्छ बाबु, उता माथिको घरमा चाहिँ मान्छे बस्छ।
त्यसमा दामी घर बस्छ।
धामी
हजुर,
ए
बत्ती बल्दै थियो र नि। ए
यहाँसम्मको मात्रै हामीले पैसा तिर्यो।
कति टिकट काट्नुभएको छ?
हामी यहाँभित्र छिर्नै नि काटेनौँ के, थाहै भएन।
बाहिर मात्रै
अनि हामी त यहीँदेखि हेर्दैछौँ हो।
हेर्नुहुन्छ नि, काटेर पनि खिच्दा हुन्छ। भित्र म्युजियम, भित्र पुरानो पुर्खौली सामान
के के हुन्छ यस्तो हेर्नु मन लागिरहेको थियो। उता चाहिँ हो त,
हेर्न मिल्दैन
टिकट लाग्छ।
यसो छ्यास छिर्नु।
यसो त्यहीँबाट त।
ए ल धन्यवाद, यतिसम्म त
यहाँदेखि माथि चाहिँ जान दिँदैन नि फेरि।
यहाँसम्म त दिनुहुन्छ?
फोटो भिडियो दिँदैन फेरि।
हँ,
भित्र फोटो भिडियो मिल्दैन, Photo video.
के के मिल्दैन?
Photo video मिल्छ।
ए मिल्दैन हो। ए ल, हामी कहाँ छौँ भन्दाखेरि चाहिँ चोतलुङ पार्क।
हामी कहाँ छौँ?
यो चाहिँ पुरानो पुरानो घरहरू,
एकछिन।
अनि माथि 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 डल्लै घर
बिस्तारै बिस्तारै, यो चाहिँ पुरानो पुरानो घरहरू, उताबाट पुरानो घरहरू होइन। यहाँभित्र चाहिँ आछे छिची डाँडा भयो, छिची डाँडा भयो।
घर पनि
यो यहाँभित्र चाहिँ म्युजियम होइन, पुराना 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 कुराहरू सँगालेर राखेको छ यहाँभित्र।
सामानहरू राखेको रहेछ।
तर हाम्रो टिकट भनेको चाहिँ यस्तो यहाँ, हाम्रो टिकट चाहिँ यहाँदेखि बाहिर मात्रै भयो क्या, हाम्रो टिकट चाहिँ यहाँदेखि बाहिर मात्रै भयो क्या। अनि यहाँ जातो पिन्नुपर्छ देखाइदिए यसरी। यो जातो पिन्नु कसले आउँछ? मलाई आउँछ नि, तर घुमाउनु सक्दिनँ नि।
मलाई नआउँछ।
यसरी जातो पिस्ने हो होइन। यहाँ चाहिँ अब कसै कसैले पिस्नु मन लाग्दा एकछिन नकल गर्दै पिसेर ल्याएर लाँदा पनि मिल्छ रहेछ। ल
यहाँबाट भित्रको नि मैले हल्का निकालिदिएको छु।
उता उता नदेखाउनु अरे, नदेखाउनु अरे, मार्नुहुन्छ फोटो खिच्ने।
मैले अघि अघि खिचिदिएँ भित्रको भिडियो।
ल त्यही हो।
भाइ के भन्छ लिम्बू भाषामा आओस्।
उतै सोध दिदीहरूलाई पनि सोध, म बिस्तारै कस्तो लाग्यो।
के सोध्नु मोटे भाइ?
रमाइलो त लाग्यो होला नि त होइन, पानी परे पनि जस्तै भए पनि।
हेलो, हामी अहिले नाम पनि भन्नु आउँदैन, म त बोल्नु चाहिँ खोज्छु कि, पनि भन्नु आउँदैन, म त बोल्नु चाहिँ खोज्छु कि।
हेलो।
छ चोक्लुङ
बसन्तपुर, बसन्तपुरको चोक्लुङ पार्क।
चोक्लुङ पार्कमा छौँ हामी।
उता
ल मेरो खिच्दै त रेबी यहाँ एउटा।
यहाँ तल चाहिँ के छ? यहाँ तल
त्यस्तै कुराहरू गरे कि अब हामी त्यस्तो गर्दैनौँ नि।
म उता रुखमा चाहिँ फोटो खिच्दिनँ मेरो। यो रुख काटेको रुख हौ।
हेलो साथीहरू, तपाईँहरूको के भन्छ गेटहरू वेल्डिङ गर्नु छ भने चाहिँ मौका ल्याउनु होला है, म चस्मा लाएर गरिदिन्छु। स्टेफन, यो कहाँ वेल्डिङ गर्दा लाउने हो कि यो हिँड्दा लाउने हो कि?
वेल्डिङ गरेर लगाउने हो।
अनि वेल्डिङ गर्दा लाउने चस्मा किन बोकेर हिँडेको तैँले?
अघि मलाई पनि खिचायो यसले त्यो जग्गामा।
यही त हो ट्रेनमा आएको, त्यो सबै लगाएको त्यो वेल्डिङ।
त्यसको फुल बनाएको छु मैले।
सबैजना भयो चिसोले बाफ्रे पानी परेर।
मेरो ब्यागमा स्कार्फ होला।
ल ल चिसो चिसो खाइहाल है।
यो घुमघाम सकिन सकियो।
कस्तो लाग्यो त नि आज?
बवाल दामी। कस्तो लाग्यो?
भरे गएर केही रहेन रहेछ भन्छ होला है।
बाटो चाहिँ उपर नराम्रो।
तर जे भए पनि होइन, रमाइलो गर्ने त हो जहाँ गए पनि।
रमाइलो।
अब हामी चाहिँ यहाँबाट हिँड्यौँ चोक्लुङ पार्कदेखि चाहिँ अब सिधै धरानतर्फ हिँड्ने हो साथीहरू। अब चाहिँ
गीत चाहिँ क्या टिप्नु भन्नु आएन क्या।
अहिले चाहिँ साथीहरू हामी चाहिँ यो चाहिँ धनकुटाको नुनथला भन्छ यो ठाउँलाई चाहिँ। अनि हामी चाहिँ अब तिनजुरेदेखि फर्किँदैछौँ साथीहरू। अनि यहाँ चाहिँ यस्तो धेरै कुहिरो लागेको छ क्या।
धनकुटाको बजार
एकदम त्यो हुन्छ नि, भिडियो चाहिँ बनाएको होइन, अगाडि भिडियो बनाउनुभन्दा अगाडि चाहिँ यस्तो थियो साथीहरू होइन। अगाडि यसो घाम लागेर गाडीहरू यस्तो बिस्तारै यति धेरै बाटो पनि बनाएको साथीहरू यस्तो छ।
सलेरी वन भन्छ यसलाई। धनकुटाको बाटो सुतिरहेछ, के गर्दैछ यता पछाडि।
यहाँ चाहिँ फेरि अँध्यारो भइरहेछ अनि तलतिर चाहिँ फेरि काम गरिरहेको छ साथीहरू। बाटो यस्तो छ, कामले गर्दा पनि हुनसक्छ।
आलु
सो साथीहरू तपाईँले त्यही भएर मेरो भिडियोलाई माया गरिदिनु होला। आजको घुमाइ चाहिँ गजब रमाइलो भयो नि वास्तवमा भन्नुपर्दा होइन।
यता बजार छेउ छेउ छेउ
एकदमै पसिनाहरू पनि परेर पानी पनि परेर अनि अलिकति तर पनि लास्ट टाइममा मात्रै त्यस्तो भयो।
अनि अहिले चाहिँ उज्यालो छ, अघि त रात परेको थियो माथि चाहिँ, यहाँ त उज्यालो, पानी पनि परेको छैन।
हामी छौँ अहिले यहाँ कहाँ छ मम्मी भन त नाम यसको ठाउँको?
बोकेर छाडौँ भनेको त हुँदैन त हौ।
यो ठाउँको नाम चाहिँ अब
अब हामी
गुठीटार।
जङ्गलको बिचमा छौँ हामी, लगभग लगभग मूलघाट,
गुठीटार टमाटर बनाउने ठाउँ। अनि हामी
लगभग मूलघाट
पाखरीबास।
आखिरी बास हुन्छ
पाखरीबास कहाँ हुन्छ यो?
त्यो चाहिँ अब नियर टर्ममा, नियर बाई टर्म।
यहाँ चाहिँ हामी सार्वजनिक टोइलेटदेखि आउँदैछौँ हेर नि,
सार्वजनिक टोयलेटमा म चाबी भइरहेको
सार्वजनिक टोइलेट आउँदा
भ्रमण जाँदाखेरि जिन्दगीमा मैले सेतो गुराँस पनि देख्न पाउँदा अत्यन्तै खुसी लागेर यो फोटो खिचेको छु।
देखेको कस्तो भिडमा ल्याएको पो त।
यो सेतो गुराँस, यो लातो गुराँस, ए लातो गुराँस, ए रातो, यो रातो, यो सेतो। धन्यवाद।
रातो नै बोक्नु न भएन यो, यसरी नै दुइटा बोक्नु हो त्यसरी।
सब झरेछ त्यो।
रातो चाहिँ बस्दो रहेछ।
जुन त्यसरी भुइँमा नफ्याँक्नु न प्लिज, राख्नुहोस् त यता।
यो रातो, यो सेतो, यो रातो गुराँस, यो सेतो गुराँस।
लातो अरे।
खै फोटो खिच्ने म उचाल्नु न सेतो सेतो।
सो फोटो खिच्न हामी चाहिँ फाइनल्ली घर आइसक्यौँ बल्ल बल्ल 7:30 भइसक्यो होइन।
भयो। यो सेतो गुराँस।
घर आइपुगिसक्यो। अब हाम्रो भिडियो चाहिँ आज चाहिँ सायद यति नै सक्छ होला है।
मेरो जिन्दगीमा 65 वर्षको उमेरमा सेतो गुराँसलाई देख्न पाएँ, यसमा म गर्वान्वित छु, गर्वान्वित छु, गर्वान्वित छु।
यहाँ बडालाई चाहिँ यहाँ सेतो गुराँस देखेर खुसी हुनुभएको छ।
मैले फोटो खिचेको बडा के बोलिराख्नुहुन्छ हौ।
बडाले भिडियो जस्तो राख्यो।
भिडियो जस्तो लाग्यो।
भिडियो बनाइदिनु अनि भिडियो बनाइदिनु अरे।
भिडियो बोल। मैले फोटो खिचेको बडा के बोलिराख्नुहुन्छ हौ।
बडाले भिडियो जस्तो राख्यो।
भिडियो जस्तो लाग्यो।
भिडियो बनाइदिनु अनि भिडियो बनाइदिनु अरे।
भिडियो बोल। मैले फोटो खिचिदिएको बडा के बोलिराख्नुहुन्छ हौ। भिडियो जस्तो लागेको छ।
भिडियो बनाइदिनु अनि भिडियो बनाइदिनु अरे।
भयो खिच्दा उसले कसिएको।
ल भिडियो बोल्नु त अब।
साथीहरू, भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि हजुरहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद। र अब चाहिँ भिडियो यस्तै हो होइन साथीहरू, हजुरहरूले देखिरहनु भएकै छ। अब चाहिँ फेरि कहाँ कहाँ घुम्न जान्छु म तपाईँहरूलाई केही मात्रामा यसो भिडियोहरू बनाउँछु, त्यहाँको ठाउँहरू देखाउँछु, जानकारी हजुरहरूलाई गराउँछु। अनि अब भिडियोहरू हेरेर तपाईँले चाहिँ कमेन्ट गर्नुहोला, प्लिज लाइक गरिदिनु होला। अनि तपाईँहरूले चाहिँ सब्सक्राइब चाहिँ गर्नु प्लिज नबिर्सिनु होला। यदि नयाँ हुनुहुन्छ भने, पुरानै हुनुहुन्छ भने हजुरहरूले गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय मसीह, बाई बाई।